कि टुवाँ गरेर जान्छ कि नि, खतरा लाग्छ कि सुन्न मजा आउँछ। के हो के हो यो मौसम नि, के हो के हो, झ्याउै रहेछ। हिजोदेखि पऱ्यो पानी, आज चाहिँ मात्र देखाएको मासु आयो। अनि दसैँको बाटो पनि आयो। यस्तै हो दसैँको बाटो। बाटो कस्तो बनाउने त यस्तो बनाउने, अनि पानी पर्छ यस्तो। हेलो welcome back, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, मलाई पनि स्वागत छ। अनि आज चाहिँ म यता घर आएको थिएँ हिजो बेलुका, अब चाहिँ दिदी घर जानु लागेको चट्ट लाएर। अनि यो चाहिँ पानी पानी भिजेर आएर रहेछ, दिदी घर जानु लाग्यो।
आच्छी हामीलाई देखाउने के हो?
के भन्छ नि ट्याटु हानेर अनि
हेरिदिनु त नि। 7+27।
अब म चाहिँ ओए जर्सी को को तैँले गोथेल ल्याएर दियो? जर्सी तैँले ल्याएर थियो? अँ त त्यहीँ थियो कि। अँ म बिर्सिरहेको। अँ म बिर्सिरहेको फेरि, अनि अघि हेरेको भेटी। अनि यस्तो है दसैँ आउनु लाग्यो, अब दसैँभन्दा नि जाडो महिना नि आउनु लाग्यो नि त, जाडो महिना नि लाग्न लाग्यो। अब यो पानी परेपछि चाहिँ अनि पछि अनि जाडो महिनाको जाडो भएको थाहा पत्तो हुन्न नि त। अब एक दुई दिन पानी परिदिन्छ यत्तिकै सिमसिम सिम, अनि त्यस पानी परेको खासै थाहा हुँदैन। आज चाहिँ अनि यही हो, आज पानी परेको दिदी घर जाँदा छु बाख्रा मासु लिन। अनि बाख्रा मासु लिएर आउँछु यता माथि, अनि फेरि यतापट्टि फेरि घरबाट यता घरबाट फेरि उता लोकल कुखुराको मासु लाने अरे दिदी घर लगेर फेरि दुईतिरै मासु खाइदिने हो कि। मासु मासु इक्जाममा आलु आलु, यहाँ मासु मासु, त्यस्तो भए। अनि त्यसपछि त्यही हो, अरू केही होइन। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मलाई पनि एकदम यो के भन्छ अरे सब्सक्राइबरको आवश्यकता, मतलब भनौँ न माया सपोर्ट चाहिएको छ होइन। हाल फिलहाल होइन, हाल फिलहाल भन्दा नि अब युट्युब च्यानल खोलेपछि अब लाइक सेयर सब्सक्राइब अनि माया गर्ने मान्छेहरू त अलिक आवश्यकता परिहाल्छ नि, त्यही त हो नि। अनि मलाई पनि त्यहीको खाँचो पऱ्यो। अब घन्टी लागेछ स्कुल ठ्याक्कै रमिता नि भेट भयो। अनि म चाहिँ दिदी घर आइपुगिसकेँ। अनि दिदी घर आएर के अरे त्यही टिकटक हेर्ने यताउता हेर्ने गरेको छु। अब पानी परिरह्यो, अब पानी अब दुई दिनसम्म पर्ने सम्भावना होला अझै भन्ने आशा छ मलाई, किनकि अब यस्तै हुन्छ। अब के थाहा अब के हो के हो यो मौसम नि के हो के हो, झ्याउै रहेछ। हिजोदेखि पऱ्यो पानी, आज चाहिँ नो स्टप परिरहेको छ। अनि त्यही हो बाख्राको सुप बनाउने, झोल बनाउने, अनि यसो पानी भातसँग अनि आउने आलु त जति खाए नि अगाइहाल्छ। मासु पनि आयो, मासु पनि आयो, मासु पनि आयो, मासु मात्र देखाएको मासु आयो। अनि दसैँको बाटो पनि आयो। यस्तै हो दसैँको बाटो। बाटो कस्तो बनाउने त यस्तो बनाउने, अनि पानी पर्छ यस्तो हुन्छ कि। अनि यही हो कि दसैँमा बनाएको बाटो। अलिअलि कोतार कुतुर त्यहीँको ढुङ्गा कोतार कुतुर गऱ्यो त्यहीँ हालिदियो है। अनि कस्तो हुन्छ त्यस्तै हो दसैँको बाटो। दसैँ जस्तै हुन्छ कि दसैँको बाटो। कति बेलामा त कति बेला दसैँ आउँछ थाहा पनि हुन्न, अनि कति बेला आउँछ थाहा नि हुन्न। अनि दसैँको बाटो कति बेला कसले आएर बनायो त त्यो पनि थाहा हुन्न, अनि कति बेला बिग्रियो त्यो पनि थाहा हुन्न। त्यस्तै हो कि खासमा उदाहरण हो, तर खासै बाटोहरू त खासै बनाएको छैन, देखाएको छैन मैले है, यति हो बनाएको। ओ हेरिए के यसलाई स्याल भन्ने कि कुकुर भन्ने कि को भन्ने, त्यस्तै त्यस्तै लाग्ने कि होइन। म यसलाई हल्का एडिट गरेर पनि देखाइदिन्छु हजुरहरूलाई है, यस्तो एडिट गरेर देखाइदिन्छु कि हेर्दै गर्नु होला है। म यसलाई हिजो राति तर्सा जस्तो भएर भइरहेको कि। अब म सुरु सुरु घर जान्छु, यो अनि यस्तो पानी परेर होला मोबाइल भिज्छ है। अब यही हो आजको फल मासु, अनि कुखुराको पनि छ अझै। गाइसहरू फेरि कुखुराको मासु, लोकल कुखुराको मासु, अनि चट्ट पारामा चाहिँ लोकल कुखुराको मासु पनि खायो है। ए होइन, त्यही छैन, चट्ट लाएर कुखुराको मासु खाएँ है। अनि खसीको मासु नि रहेछ, अनि त्यो पनि खाएँ। अब घर गएर फेरि बाख्राको मासु पनि तन्काइदिने हो क्या। त्यस्तो छ स्थिति। अब म सुरु सुरु घर जान्छु है। पानी पऱ्यो अलिअलि अड्डा जस्तो भयो मौसम अहिले चाहिँ पानी। अब हेरौँ घरसम्म कतिको हुन्छ, के कस्तो हुन्छ है त। ए मासु पकाउँदै म चाहिँ मासु कुखुराकै मासु हो। अब फेरि भोलि माथि जानु बेला बाख्राको मासु दरी खान। अब के भन्छ खाना मात्रै जान्छ। मैले पकाउँदै है बाख्राको मासु, कुखुराको मासु मैले पकाउँदै गाइजहरू खान आउनुहोस् भनेर भन्नुहुन्थ्यो, आफैलाई पुग्दैन भाइ। मसला हाल्न लागि छ कि मसला हाल्न पर्छ। अब मसला हालेपछि पाक्छ। अनि म यस्तो बवाल देखिएँ कि आँखाले चाहिँ यस्तो बवाल देखियो कि आँखाले चाहिँ बवाल देखियो कि पारी डाँडा यस्तो बवाल देखियो कि आँखाले चाहिँ यस्तो बवाल देखियो कि क्यामेरामा चाहिँ हल्का कमजोर देखिन सक्छ कि आँखा जस्तो हुँदैन नि त क्यामेरा मोबाइलको है त। म देखाउँछु है त। ए हरे झिलिमिली होइन, झिलिमिली तल अनि पृथ्वी हाइवे छ। अनि त्यसपछि त्यहाँ दामी दामी बाइक कराउँछ कि यस्तो नि त स्पोर्टी बाइक टाइपको खतरा खतरा साउन्ड आउँछ भने गरेर जान्छ भने यस्तो भर लाग्छ कि म चाहिँ सुन्दै बस्छु कि बेला बेलामा, बत्ती गएको बेला, वाइफाई नचलेको बेला यस्तो मजा आउँछ कि, यस्तो मजा आउँछ, यस्तो आउँछ कि टुवाइँ गरेर जान्छ कि नि, खतरा लाग्छ कि सुन्न मजा आउँछ कि। फेरि आहै भन मेरो भाइ हो भ्याउँछु रे भन्ने दिन आउनु लागिसक्यो। अब आजको भ्लग यतै सकिन्छ गाइजहरू। हस् बाई बाई। नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको भ्लग यतै सकिन्छ। जय नेपाल। टुवाइँ।